नमस्कार दर्शकवृन्द, देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ ही र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का बीच वान टु वान भेटवार्ता। भेटमा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाका साथै नेपाल चीन सम्बन्धका समग्र पक्षमा छलफल। दुई पक्ष बीचको भेटपछि चीन नेपाल दुई पक्षीय प्रतिनिधि मण्डल स्तरीय वार्ता, आर्थिक तथा प्राविधिक सहयोग, प्रसारण लाइनको सम्भाव्यता अध्ययन, खोप हस्तान्तरण, घाँस निर्यात लगायतका विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर। 3 दिने भ्रमणमा रहेका वाङले आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्ने, त्यसपछि एमालेका अध्यक्ष केपी ओली, माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल लगायत नेताहरूसँग भेट गर्ने कार्यतालिका। ठूला पार्टीले देशलाई बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरेको र मुलुकका लागि केही गर्न नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। 31 वर्षसम्म नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नै सरकार चलाइरहेको भन्दै अब पनि सोही पार्टीलाई जिताएर देश बन्छ भन्नु मूर्खता भएको टिप्पणी। चितवन इच्छाकामना गाउँपालिका 3 कुरिन्टार नजिकै पानीधारामा शनिबार बिहान यात्रुवाहक बस पल्टदा 38 जना घाइते। काकडभिट्टाबाट काठमाडौँ जाँदै गरेको बस बिहान अनियन्त्रित भएर सडकमा पल्टिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरि अधिकारीको भनाई। कपिलवस्तुको वाणगंगा जितपुरमा सञ्चालित कपिलवस्तु महोत्सवमा दुर्घटना, बाल उद्यानको डुङ्गा पिङ दुर्घटना हुँदा 14 जना घाइते, 3 जनाको अवस्था गम्भीर। श्रीलंकाको राजधानी कोलम्बोमा चैत्र 16 गतेदेखि सुरु हुने बिमस्टेकको पाँचौं शिखर सम्मेलनलाई प्रधानमन्त्री देउवाले भर्चुअल माध्यमबाट सम्बोधन गर्ने। सम्मेलनमा सहभागिता जनाउन परराष्ट्र मन्त्री नारायण खड्का नेतृत्वको प्रतिनिधि मण्डल भने कोलम्बो जाने। निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि आफूहरूले चुनाव जित्ने एमाले अध्यक्ष केपी ओलीको ठोकुवा। कांग्रेस सभापति देउवा सहित अन्य पार्टीका नेताहरू एमालेसँग डराएर यस विरुद्धमा लागिरहेको भन्दै कटाक्ष। आगामी निर्वाचनमा ओलीको पार्टीलाई धुलो चटाउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको उद्घोष। गठबन्धन गरेर सबै पालिकाबाट केपी पार्टी र प्रवृत्तिलाई धुलो चटाउने गरी केन्द्रीय तहमा काम भइरहेको उल्लेख। आगामी स्थानीय तहको निर्वाचन अरूका लागि निर्वाचन मात्रै भए पनि माओवादीका लागि उपलब्धि जोगाउने लडाईँ भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आफूहरूले लडेर ल्याएको उपलब्धि उल्टाउने षड्यन्त्र भइरहेकाले माओवादीले जित्नै पर्ने उल्लेख। नेपालका कम्युनिस्टहरूको द्वैत चरित्रका कारण मुलुकमा अस्थिरता निम्तिएको कांग्रेस नेता प्रकाशमान सिंहको आरोप। कांग्रेस मात्रै स्पष्ट अडानवाला पार्टी भएको र यसले लिएको अडानकै कारण आजसम्म हरेक राजनीतिक आन्दोलन सफल भएको जिकिर। शनिबार बिहान सर्लाहीको ईश्वरपुर नगरपालिकामा प्रमुख सचेतक प्रमोद शाहमाथि एमालेका कार्यकर्ताले सांगतिक आक्रमण गरेको जसपाको आरोप। दोषीमाथि अविलम्ब कडा कारवाही गर्न तथा शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न सरकारसँग माग। दुई ओडीआई खेलको सिरिज भ्रमण टोली पपुवा न्यू गिनीद्वारा 2-0 जित्दै क्लिन स्वीप। ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरे पनि बलिङ नचल्दा नेपाल दोस्रो ओडीआई खेलमा पनि 3 विकेटले पराजित। पपुवा न्यू गिनीसँगको दुई ओडीआई खेलको सिरिजमा हार बेहोरे पनि नेपाली खेलाडीहरूले राखे कीर्तिमानी। शुक्रबार रोहितले नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेटमा हालसम्मकै उत्कृष्ट शतक हान्दा शनिबार कप्तान लामिछाने बने सर्वाधिक छिटो 50 विकेट लिने विश्वको दोस्रो बलर। दिपेन्द्रको शतक प्रहार। र युक्रेनमा जारी युद्धको प्रारम्भिक लक्ष्य पूरा भएको रुसको दावी। डोनबास क्षेत्रलाई स्वतन्त्र बनाउन सफलता नजिक पुगेसँगै अबको निशाना पूर्वी क्षेत्र हुने। रुसले युद्धको रणनीति पनि परिवर्तन गर्ने रुसी जनरल स्टाफ प्रमुख सर्गेस रोड्स्कोको संकेत। देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिलेलाई सक्यो। हामी भोलि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।